शपथ ग्रहणको लागि सबै साथीहरू तयार हुनुहोस्। मैले शपथ पत्र वाचन गर्छु, यहाँहरूले दोहोऱ्याउनु होला। सबैभन्दा पहिला म भन्छु, त्यसपछि यहाँहरूले आफ्नो नाम र आफ्नो जिम्मेवारी उच्चारण गर्नुहोला। त्यसपछि मैले भन्दै गरेको पदावलीहरूलाई अनुसरण गर्नुहोला। अब म सुरु गर्छु। म यो शपथ लिन्छु कि म मार्क्सवाद लेनिनवादको वैचारिक मार्गदर्शनमा सङ्गठनका घोषित उद्देश्य, कार्यक्रम र लक्ष्य प्राप्तिका लागि दृढतापूर्वक क्रियाशील रहनेछु। सङ्गठनको विधान, नीति र निर्देशनलाई बिना शर्त पालना गर्दै आफ्नो अध्ययनलाई अझ गहिरो र फराकिलो बनाउँदै हमेसा देश, जनता र आम विद्यार्थी समुदायको पक्षमा सदा समर्पित रहनेछु। जनवादी केन्द्रीयताको अधीनमा रही सङ्गठनको निर्धारित पद्धति, अनुशासन, गोपनीयता र प्रगतिशील आचरणको नियमलाई कडाइकापूर्वक पालना गर्दै यस कमिटीप्रति पूर्ण रूपमा उत्तरदायी र जवाबदेही हुनेछु। आफ्नो व्यक्तिगत हितलाई सदैव सङ्गठनको हित अधीनस्थ राख्नेछु। सङ्घर्ष र सङ्कटको बेलामा सदा अग्रपङ्क्तिमा उभिनेछु। परिवर्तन र मुक्तिका खातिर शहादत प्राप्त गर्ने महान शहीदहरूले देखाएको न्याय, समानता र स्वतन्त्रताको बाटोमा अविचलित भई अघि बढ्नेछु। वीर शहीदहरू अमर रहन्, विद्यार्थी एकता अमर रहोस्, अनेरास्ववियु जिन्दाबाद। धन्यवाद। औपचारिक एकतापछि एकताको प्रथम पूर्ण बैठक आयोजना भएको छ। यस बैठकका अध्यक्ष एवं अनेरास्ववियुका संयोजक कमरेड ऐन महरज्यू, पार्टी स्थायी कमिटीका सदस्य देवेन्द्र पौडेलज्यू, पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीका पूर्व अध्यक्षज्यूहरू, मञ्चमा रहनुभएका सबै सबै सहृदय अतिथि सहयोद्धाहरू, यो प्रथम बैठकमा उत्साहको साथमा, जोस जागरको साथमा नयाँ अभिभारालाई नयाँ उचाइका साथमा ग्रहण गर्ने, वहन गर्ने र अनेरास्ववियुलाई बदलिएको परिस्थिति अनुरूप आम नेपाली विद्यार्थीहरूको प्रिय सङ्गठनको रूपमा स्थापित गर्ने सङ्कल्प बोकेर यस प्रथम बैठकमा उपस्थित हुनुभएका सबै बैठकका सहभागी कमरेडहरू, म यहाँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। रञ्जितजीले, सङ्गठनका सहसंयोजक कमरेड रञ्जित तामाङले यहाँलाई धैर्यताका निम्ति अपिल गर्नुभएको छ।
तर मैले देखिरहेको छु धैर्यताको धागो टुट्ने बेला हुन थाल्यो। त्यस भएको हुनाले मैले यहाँहरूसँग रञ्जितजीले भने जस्तै नेपालको विद्यार्थी आन्दोलन, नेपालको युवा आन्दोलन र यसका अभिभाराहरू दायित्वका बारेमा पार्टीका तर्फबाट विस्तारपूर्वक विचार राख्नका लागि सायद आजको समय पर्याप्त हुँदैन जस्तो मलाई लाग्छ। त्यस कारणले म आजको यो प्रथम बैठकमा यहाँहरूले हार्दिकतापूर्वक आमन्त्रण गर्नुभयो। म यहाँहरूको अतिथिको रूपमा, प्रमुख अतिथिको रूपमा उपस्थित छु। बैठकको यो कारबाहीलाई मैले ध्यानपूर्वक अवलोकन गर्ने, तपाईँहरूबाट पनि सिक्ने महत्त्वपूर्ण अवसर पनि पाएको छु। तर समयको कन्स्ट्रेन्टको कारणले गर्दा म विस्तारपूर्वक विचार व्यक्त गर्ने भन्दा केही साङ्केतिक कुराहरू संक्षिप्त रूपमा मात्रै राखेर आफ्नो भनाइ बिट मार्ने सोच बनाएको छु। त्यस भएर सायद धैर्यताको धागो नटुट्दै मैले आफ्नो भनाइ सक्छु होला। सबैभन्दा पहिला म यो एकताका प्रति, एकताको औपचारिक घोषणाका प्रति म यहाँहरूसँगै खुसी साट्न चाहन्छु, यहाँहरूसँगै आह्लादित हुन चाहन्छु। पार्टी एकता हामीले 2075 साल जेठ 3 गते नेपाली कम्युनिस्ट आन्दोलनका, नेपाली राष्ट्रिय राजनीतिका निर्णायक राजनीतिक शक्तिहरूका बीचमा औपचारिक एकता गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण गरेका थियौँ। त्यो एकताले स्वाभाविक रूपमा अनेरास्ववियु र अनेरास्ववियु क्रान्तिकारीका बीचमा एकताको बोध भएको थियो। अब यी दुई विद्यार्थी सङ्गठनहरू पनि एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता त्यति बेलै महसुस भएको हो। हामीले 3 महिनाभित्र समग्र एकता प्रक्रिया टुङ्ग्याउँछौँ। पार्टीको एकता, जनवर्गीय सङ्गठनहरूको एकता र एकताका यावत कामहरू 3 महिनाभित्र टुङ्ग्याउँछौँ भन्यो। 3 महिना होइन, अहिले करिब 20 महिना हुँदैछ र अनेरास्ववियुको एकताको औपचारिक घोषणा आज भएको छ। यहाँलाई लाग्दो यस्तो विलम्ब किन? धेरै विलम्ब भयो। यो लामो समयसम्म यत्रो विद्यार्थी शक्ति, युवा शक्तिको क्षमता अपव्यय भयो। यो क्षमता राष्ट्रका पक्षमा, जनताको पक्षमा, समृद्धि सामाजिक न्यायको पक्षमा सदुपयोग हुन सकेन भन्ने यहाँलाई लाग्दो हो, लाग्नु स्वाभाविक हो। तर म यहाँलाई भन्न चाहन्छु, ढिलो भएको छ तर राम्रो भएको छ। यस अर्थमा ढिलो भए पनि राम्रो भएको छ। यस अर्थमा म अनेरास्ववियुका केन्द्रीय कमिटीका संयोजक कमरेड ऐन महरलाई हार्दिक हार्दिक बधाई भन्न चाहन्छु। सहसंयोजक कमरेड रञ्जित तामाङलाई हार्दिक बधाई भन्न चाहन्छु र नवनियुक्त आजको विशेष समारोहका बीचमा प्रथम बैठकको यस अवसरमा शपथ ग्रहण गर्नुहुने केन्द्रीय कमिटी र केन्द्रीय तहका विभिन्न निकायका पदाधिकारी र सदस्य साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको सफल कार्यकालका लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। बदलिएको सन्दर्भमा अनेरास्ववियुको इतिहास विद्यार्थी आन्दोलनको सन्दर्भमा भन्नुहोस्, राष्ट्रिय राजनीतिका सन्दर्भमा भन्नुहोस्, राष्ट्रिय स्वाधीनताको आन्दोलनको सन्दर्भमा भन्नुहोस्, लोकतान्त्रिक अधिकारको आन्दोलनको सन्दर्भमा भन्नुहोस् वा शैक्षिक आन्दोलनका सन्दर्भमा भन्नुहोस्, अनेरास्ववियुको इतिहास गौरवपूर्ण छ। त्यो गौरवपूर्ण इतिहासलाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्ने अभिभारा यहाँहरूको काँधमा आएको छ। यो एकताबाट, यो एकीकरणबाट बनेको यो केन्द्रीय कमिटी यसका पदाधिकारी र सदस्य साथीहरूको काँधमा अनेरास्ववियुको गौरवपूर्ण इतिहासलाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्ने त्यो अभिभारा आएको छ। त्यो अभिभारा राम्रोसँग निर्वाह गर्नका लागि, सम्पादन गर्नका लागि अनेरास्ववियुको औचित्यलाई, यसको भूमिकालाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्नका लागि यहाँहरू सबैलाई सफलता मिलोस्, यस अर्थमा म यहाँहरूलाई बधाई भन्न चाहन्छु र सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। जहाँसम्म विद्यार्थी आन्दोलनको सन्दर्भ छ, मैले धेरै कुरा सायद राख्नु पर्दैन होला। एउटा यस्तो अवस्था थियो जति बेला अनेरास्ववियुले शैक्षिक आन्दोलनका प्रश्नमा भन्दा पनि ज्यादा राजनीतिक प्रश्नहरूमा, लोकतन्त्रका प्रश्नमा, राष्ट्रिय स्वाधीनताका प्रश्नमा, जनअधिकारका प्रश्नमा केन्द्रित भएर आन्दोलनमा उत्रिनुपर्ने अवस्था थियो। आम विद्यार्थीहरूलाई सङ्गठित, परिचालित र आन्दोलित गर्नुपर्ने अवस्था थियो। हामीले हाम्रो पौरखमा, हाम्रो बलमा, हाम्रो सङ्गठनात्मक सामर्थ्यमा आधारित भएर राजतन्त्रलाई सदाका निम्ति समाप्त गरेका छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ। हाम्रै राजनीतिक मार्गदर्शनमा हामीले नेपालको संविधान निर्माण गरेका छौँ। यो संविधान निर्माणसँगै जनताका माझमा गएर हामी जनअनुमोदित भएका छौँ। राज्य सत्ताको केन्द्रीय नेतृत्वमा रहेर मुलुकलाई अगाडि बढाउने त्यो अभिभारा हाम्रो काममा आएको छ। यस अर्थमा हामीले भन्ने गरेका छौँ, हामीले राजनीतिक परिवर्तनका व्यवस्था परिवर्तनको काम आम रूपमा आधारभूत रूपमा सम्पन्न गरेका छौँ। अब सामाजिक आर्थिक रूपान्तरणतर्फ केन्द्रित हुनुपर्ने आवश्यकता छ। यस अर्थमा म यहाँलाई के भन्न चाहन्छु भने, हिजो अनेरास्ववियुले जसरी राजनीतिक अधिकारका निम्तिको सङ्घर्षमा केन्द्रित हुने अवस्था थियो, अब अनेरास्ववियुको भूमिका बदलिएको छ। बदलिएको यो चेन्ज कन्टेक्स्टमा अनेरास्ववियुले आफ्नो अभिप्रायलाई व्यवस्थित गर्नुपर्दछ, सूत्रबद्ध गर्नुपर्दछ। मलाई लाग्दछ हिजो अधिकारका निम्ति सरकारका विरुद्ध आन्दोलनमा जानु पर्थ्यो, आज सरकारका विरुद्धमा आन्दोलनमा जानु पर्दैन। सरकारलाई सुझाव दिए पुग्छ, सरकारलाई सल्लाह दिए पुग्छ। कस्ता शैक्षिक नीतिहरूका साथमा हामी शिक्षा क्षेत्रका विसङ्गतिहरूलाई हामी सम्बोधन समाधान गर्न चाहन्छौँ, कस्तो शैक्षिक नीतिका साथमा हामीले जीवन उपयोगी शिक्षा प्रणाली स्थापित गर्न चाहन्छौँ, कसरी राष्ट्रका निम्ति आवश्यक दक्ष जनशक्ति, शैक्षिक जनशक्ति निर्माण गर्नका लागि कस्तो मान्यताका साथमा हामी अगाडि बढ्नुपर्दछ वा विद्यार्थी, नेपाली विद्यार्थी शिक्षामा सबैको पहुँच सुनिश्चित गर्नका लागि गुणस्तरीय शिक्षा, जीवन उपयोगी शिक्षा, त्यसको सुनिश्चितताका लागि के कस्ता मूल्य मान्यताका साथमा, के कस्ता नीतिगत निष्कर्षहरूका साथमा अगाडि बढ्नुपर्दछ, यो विषय आमने सामनेमा बसेर छलफलको विषय बनाउन हामी सक्दछौँ।